मिडिया प्राइभेट मिडियाका तर्फबाट ग्यालेक्सी 4K नामको जो टेलिभिजन स्टार्ट गर्नुभएको छ, यसको लागि जो रवि लामिछानेजी र राईजीलाई सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अहिले नेपालमा सञ्चार जगत, मिडिया जगतलाई चौथो अङ्गको रूपमा मानिएको छ। देश संसारभरि जहाँ डेमोक्रेटिक कन्ट्रीहरू जहाँ त्यहाँ हुन्छ, त्यहाँ चाहिने एक्जिक्युटिभ, लेजिस्लेसन र चाहिने जुडिसियरी बाहेक अर्को पनि अङ्गको रूपमा मिडियालाई मानेको छ प्रजातान्त्रिक मुलुकहरूमा। त्यसैले चाहिँ नि मिडियामा थप एउटा चाहिँ नि जो मिडियाको छ, मलाई लाग्दछ रवि लामिछानेजी आफै पनि लोकप्रिय हुनुहुन्छ र यो अवश्य नै यसलाई लोकप्रिय बनाउनुमा ठुलो मद्दत लाग्नुहुनेछ। र साथै राईजीको कुरा सुन्दाखेरि अघि नै बडा चाहिँ नि आफूलाई एउटा ऊ लाग्यो, मलाई पनि उहाँप्रति सहानुभूति जागेर आएको छ। त्यस कारण तपाईँहरू सबै चाहिँ नि 101 डेडिकेटेड समर्पित मित्रहरू हुनुहुन्छ। मलाई विश्वास छ यसले राम्रो काम गर्नेछ। अघि सुने रामायण नेपालीमा पनि तपाईँहरूले देखाउने जमर्को गर्नुभएको छ। यसले नेपाली दाजुभाइहरूलाई पनि जो चाहिँ गाउँठाउँमा जो हिन्दी राम्रोसँग बुझ्दैनन् तिनका लागि पनि यो अत्यन्तै हुनेछ, खुसी हुनेछ। अरू को बन्छ करोडपति पनि खेल्नुभएको छ, कमसेकम नेपालमै भए पनि के हो र, चाहनेहरूले झन् खेल्न सक्छन् के हो र, त्यो पनि तपाईँहरूले एउटा मनोरञ्जनात्मक कुरा पनि गर्नुभएको छ। धेरै कुराहरू यसलाई तपाईँहरूलाई शुभकामना छ। मलाई विश्वास छ यो चाहिँ नि हाम्रो देशमा प्रजातन्त्र आइसकेपछि र अहिलेको सरकारले पनि मिडियालाई, प्रेसलाई पुरा रूपमा चाहिँ स्वतन्त्रता पक्षमा छ। कुनै नियन्त्रण गर्ने उद्देश्य छैन, नियन्त्रण गर्ने सोचाइ पनि छैन। त्यसैले चाहिँ नि तपाईँहरू मर्यादित भएर अगाडि बढ्नुहोस्, एउटा चाहिँ जिम्मेदार भएर अगाडि बढ्नुहोस्, काम गर्नुहोस्। मेरो हार्दिक शुभकामना छ। भर्खरै आएको तपाईँको इच्छा, मलाई विश्वास छ तपाईँहरू चाहिँ यो मिडिया पुरा सफल हुनेछ, राम्रो गर्नेछ। मिडियामा हुन त बडा क्रान्ति आएको छ, प्रतिस्पर्धा पनि धेरै ठुलो होला, तपाईँहरूलाई सजिलो छैन होला, तैपनि मलाई विश्वास छ तपाईँहरू खरो उत्तीर्ण हुनेछ, तपाईँको चाहिँ सफल हुनेछ। तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भविष्यका लागि सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।